के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति। के हो संस्कृति? हाम्रो सोचाइ हो संस्कृति। के हो त प्रविधि भन्दाखेरि हामीले जिउनका लागि अपनाउने उपाय हो प्रविधि। यति सरल छ। हाम्रो शरीर प्रकृति होइन, प्रकृतिलाई प्रकृतिको खाँचो हुन्छ, त्यही भएर हामीलाई पानी खान मन लाग्यो, भात खान मन लाग्यो। र हामी जे सोच्छौँ, जस्तो तरिकाले सोच्छौँ, त्यही हो संस्कृति है। त्यो संस्कृति बन्नका लागि 1000 वर्ष, अब हुन त यहाँ विज्ञहरू हुनुहुन्छ होइन, इतिहासकार सबै कुरा के अरे हुनुहुन्छ यहाँ हाम्रो सरहरू। मलाई जहाँसम्म लाग्छ एउटा संस्कृति बन्नका लागि 1000 वर्ष लाग्न सक्छ, त्योभन्दा धेरै लाग्न सक्छ। अमेरिकामा जन्मेको मान्छेको सोच विचार नेपालमा जन्मेको मान्छेसँग किन मिल्दैन भन्दाखेरि उसको संस्कृति नै त्यो खालको छ, इन्भाइरोमेन्ट नै त्यो खालको छ, त्यो उसको इन्भाइरोमेन्ट अनुसारको उसको ल्याङ्ग्वेज पनि छ होइन, उसको लगाउने तरिका, बोल्ने भाषादेखि लिएर उसले सोच्ने तरिका, हिँड्ने तरिका, कतिचोटि खाने तरिका, केले खाने तरिका, कोही हामी हातले खान्छौँ, कोही चपस्टिकले खान्छन्, कोही तपाईँको स्पुनले खान्छन्, यी सारा कुराहरू त के हो त भन्दाखेरि उनीहरूको होइन तपाईँको चाहिँ के अरे संस्कृति अन्तर्गतको परिवर्तनहरू हो, तपाईँको चाहिँ विविधता हो भन्ने हामीले बुझ्नुपर्छ। र प्रविधि भन्ने बित्तिकै चाहिँ होइन हाम्रो जीवन चलाउनका लागि हामीले अपनाउने उपाय, सहज बनाउनका लागि है। के भयो त्यता? के भयो त्यता? र प्रकृतिलाई हेरेर मान्छेले होइन, प्रकृतिलाई हेरेर प्रकृतिबाट धेरै कुराहरू सिकिराखेको हुन्छ मान्छेले होइन। त्यो अनुसार तपाईँको चाहिँ मान्छेले चाहिँ प्रविधि विकास गर्यो भन्छु म चाहिँ। हुन त मैले भनेकै कुरा सबै लागू हुनुपर्छ, मैले भनेकै सही हो त भन्दिनँ। अब कतिले चाहिँ त्यसो भन्दा ए घमण्डी भयो भन्ने आरोप पनि छ, ठिक छ, घमण्डी लाग्नेलाई सही छ। मलाई के लाग्छ भने मान्छेले पानीमा तैरिराखेको पात देख्यो होला, पात क्या रुखको पात देख्यो होला, त्यो पातमा कुनै किरा अथवा कमिला भनौँ न है, त्यहाँमाथि तपाईँको चाहिँ चढेर त्यो पात चाहिँ घुमिराखेको देख्यो होला। त्यो देखेर हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले आजभन्दा तपाईँको चाहिँ 1500 वर्ष 2000 वर्ष अब कहिले हो, उहाँहरू प्रविधि सिक्नका लागि अमेरिकै जानुपर्छ, चाइनै जानुपर्छ भन्ने थिएन। नदीमा बाँसमाथि तरेको देख्नु भएको छ नि तपाईँहरूले, ठुट्टामाथि तरेको। पहिला प्रकृतिलाई हेरेर त्यसरी चाहिँ एउटा कमिला पातमा तरिराखेको देख्यो। देखिसकेपछि सुकेको रुखको ठुट्टामाथि हामी पनि, हाम्रो बाजे पुर्खा मान्छे पनि तपाईँको चाहिँ तपाईँको चढेर तैरियो। त्यसो हुँदा हुँदै बाँसमा तपाईँको तैरिन थाल्यो। त्यो हेरेर मान्छेले डुङ्गा बनायो, डुङ्गा हेरेर पानी जहाज बनायो है। त्यो हिसाबले चाहिँ प्रविधि चाहिँ के हो त भन्दाखेरि होइन तपाईँको चाहिँ के अरे इनोभेटेड हुँदै गएको हो, तपाईँको चाहिँ परिष्कृत हुँदै गएको हो भन्ने बुझाइ हो। अब हामीले प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरामध्ये एउटा कुरा जीवनबाट निकाल्ने हो भने हाम्रो जीवन चल्दैन। त्यसले गर्दाखेरि हामीले यसलाई राजनीतिमा किन नमिलाउने? यस्तो सिद्धान्त जुन सिद्धान्त पढेर होइन हामी यस्तो भन्छौँ उस्तो भन्छौँ, खालि लड्नु मात्रै सिकाउँछ, फल्नाले यस्तो गर्यो, फल्ना कहाँ त्यहाँ क्रान्ति गर्यो, यति हजार मान्छे मर्यो, राजनीति गर्न त मान्छे पो मार्नुपर्छ त भन्ने किसिमको स्कुलिङबाट हामी आएका छौँ है। त्यो गलत हो भन्ने श्रम संस्कृतिले भन्छ। हाम्रो गीत छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लह लह फलाउनुपर्छ यो देश। द्वन्द्व किन हुन्छ? अभावको कारणले है। अभाव किन हुन्छ? श्रम नगरेर। बुझ्न सजिलो छ। अघि श्रम र समृद्धि कसरी के अरे जोडिन्छ भनेर पनि सोध्दै हुनुहुन्थ्यो, डाक्टर साहबले पनि राम्रो उत्तर दिनुभएको छ, सरल छ है। पानीको अभाव, पानीको अभाव भन्दै बस्छौँ, खोलामा पानी बगिरहेछ, खोलाबाट पानी यसो लिएर आउन त बाँसको कप्टेरामै भए पनि पाइपमै भए पनि त्यस्तै त्यतिकै त आउँदैन होइन, श्रम गरेर आउने हो। आइसकेपछि समृद्धि भने के हो भन्दाखेरि समृद्धि भनेको चाहिँ सुखको अवस्था होइन। पानी आइसकेपछि सुख हुन्छ, त्यही हो समृद्धि। तर त्यो पानी खोलाबाट त खोल्साबाट त्यतिकै आउनेवाला छैन, त्यसको लागि हामीले मेहनत गर्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा सरल छ भन्छु म।
है। धेरै लामो कुरा छ जस्तो, सरल छ, साधारण छ। प्रकृति बिना हामी उत्पादन गर्न सक्दैनौँ, होइन? प्रकृति बिना हामी बाँच्न पनि सक्दैनौँ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ श्रम संस्कृतिले। हामीले प्राकृतिक दोहन गर्नुपर्छ भन्ने किसिमको मान्छे होइन, प्रकृतिको संरक्षण गर्नुपर्छ, होइन? एउटा कमिलाको पनि हाम्रो जीवनमा ठुलो तपाईँको चाहिँ योगदान हुन्छ, किरा फट्याङ्ग्राको पनि योगदान हुन्छ। अब किरा फट्याङ्ग्रा तपाईँको चाहिँ मर्छ कि भनेर डढेलो लाग्दाखेरि आगो निभाउन जाने मेयर हो म। कोही नआउने, वन कार्यालय पाउँदैन, प्रहरी पाउँदैन, यो देश त मलाई मात्रै चाहिएको छ कि के हो भनेर भन्दा फेरि यो बाउल आएछ भन्छ, है। जङ्गलमा डढेलो लाग्दाखेरि किरा फट्याङ्ग्रा मरेर जान्छ। किरा फट्याङ्ग्रा मर्नु भनेको चराचुरुङ्गीको आहार गुम्नु हो। चराचुरुङ्गी छ त अहिले छैन, चरा पनि छैन, कमिला पनि छैन, फट्याङ्ग्रा पनि छैन, केही पनि छैन, मान्छे मात्रै भइयो, होइन? एउटा गोलभेडा रोप्नुपर्छ, त्यो गोलभेडामा लाग्ने किरा खाने चरै छैन, गोलभेडाले तपाईँको किराले गोलभेडा खाइदिइहाल्छ। अनि त्यो किरा मार्नको लागि विषादी लाउनुपर्छ, त्यो विषादी सहितको गोलभेडा खाइन्छ, क्यान्सर लागेर आफू मरिन्छ। यी सारा कुराहरू इन्टरकनेक्टेड छन् भन्ने बुझाइ हाम्रो हो। र त्यसो हुँदाखेरि अब प्रकृतिको संरक्षण श्रम संस्कृतिले गर्छ। म तपाईँहरूलाई भनौँ, मैले मेयर भएर मात्रै अब ठ्याक्कै गर्नु चाहिँ गर्दिनँ, तर मलाई लाग्छ मैले 20 लाख जति बिरुवा चाहिँ मैले मेरो अगुवाईमा रोप्न लगाएँ, रोपेँ। पूर्वाञ्चलको वन कार्यालयको सबै बिरुवा सिद्धिन्थ्यो, यति म्यासिभ प्लान्टेसन गर्ने मान्छे पनि हो। मान्छेले पानी लिएको मात्रै बुझ्यो, होइन? थुप्रै कुराहरू गरेको छ संस्कृतिको बारेमा, होइन? पनि हामी आफ्नो आफ्नो संस्कृतिमा छौँ, एकले अर्काको संस्कृतिलाई गिज्याउने होच्याउने गर्नु हुँदैन। आज मान्छेले त्यही गरेको कारणले गर्दाखेरि पहिचान मलाई राज्य चाहिन्छ भन्नेसम्म राजनीति पुग्यो, है। तपाईँको संस्कृतिलाई मैले जोगाउनुपर्छ, सम्मान गर्नुपर्छ। तपाईँको अनुहार तपाईँलाई प्यारो छ, तपाईँको अनुहार तपाईँलाई प्यारो छ भने मेरो अनुहार मलाई पनि त प्यारो होला, होइन? अनि मेरो अनुहारलाई चाहिँ तपाईँले घृणा गर्नुभयो भने त्यो चाहिँ तपाईँको सांस्कृतिक अतिक्रमण भनिन्छ, त्यहाँदेखि द्वन्द्व सुरु हुन्छ। श्रम संस्कृतिले सबैको संस्कृतिलाई जोगाउन चाहन्छ।
श्रम संस्कृति पार्टीले अहिलेसम्म देखाएका र भएका कुराहरू पाँचवटा कुराहरूमा म चाहिँ नि अलिकति ध्यान आकर्षण भएको छ अथवा प्रभावित भएको छु। सबभन्दा पहिले यो पार्टीको चाहिँ जुन लोगो अथवा पार्टीको चाहिँ ब्रान्ड, त्यो चाहिँ श्रम संस्कृति हो। अब यो श्रम संस्कृतिको चाहिँ के छ भन्दाखेरि हामीले नमुनाहरू पहिले उहाँ हाम्रो अध्यक्षज्यू धरानमा मेयर हुँदाखेरि त्यहाँको खानेपानी कसरी बनाउने भन्ने कुरामा उहाँले जुन चाहिँ श्रमलाई चाहिँ जनताको श्रमलाई त्यहाँ समावेश गरेर एउटा नमुना देखाउनु भयो। र अहिले म सुन्दैछु दार्चुलामा एउटा फेरि होइन पुल, झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ। यो श्रम संस्कृति चाहिँ नि विश्वमा धेरै ठाउँमा यस्तो प्रयोगहरू भएको छ विकासको उसमा। तर यसको चाहिँ मूल स्वरूप, मूल चरित्र के छ भन्दाखेरि एउटा डेभलपमेन्टको काममा स्थानीय जनसहभागिता अथवा जनताको सहभागिता, पार्टिसिपेसन पहिले पहिले पनि भइरहेको छ।
एकछिन समाउन त, मैले त्यसलाई भन्नु पऱ्यो यार, एकछिन समाउनु।
नाराको रूपमा पञ्चायतकी टाइममा पनि पिपुल्स पार्टिसिपेसन, धेरै यहाँ एनजिओहरू सुरु गर्दाखेरि पनि पिपुल्स पार्टिसिपेसन, जनसहभागिता भन्ने थियो। त्यसकारण अहिले अब सुरु चाहिँ भयो एउटा जोस जाँगरमा। तर एउटा चाइनामा चाहिँ नि म एउटा प्रसङ्ग उठाउन चाहन्छु। चाइनामा जुन माओसको आन्दोलन हुँदाखेरि त्यहाँ पनि जनतालाई चाहिँ समावेश गरेर कसरी डेभलपमेन्टमा समावेश गर्ने, त्यसमा चाहिँ धेरै सिद्धान्तहरू पनि तयार भएको छ। त म एउटा चाहिँ नि यहाँ सन्दर्भ म चाहिँ सतर्क गराउने, किन मेरो काम चाहिँ खालि प्रशंसा मात्र गर्ने होइन, होइन एउटा क्रिटिकल त्यो भनेको के छ भने not the showcase but the pattern हो, चुनौती पनि हो। त्यसकारण मलाई लाग्छ श्रम संस्कृति नै यसको मेन नारा हो भने त्यो श्रम संस्कृतिको चाहिँ कसरी अर्गनाइज गर्ने, त्यो एउटा भनौँ न 5 वर्षमा त्यो कहाँ पुग्ने भन्ने खालको त्यो धेरै होमवर्क गर्नुपर्ने जस्तो लाग्छ। त्यसलाई कसरी मोबिलाइज गर्ने, कार्यकर्ताहरू कसरी तयार गर्ने, जिम्मेवारीहरू नेतृत्वहरू कसरी तयार गर्ने यसको लागि। त्यसकारण यो सहभागिता पार्टिसिपेटरी भनेको यो सबभन्दा गाह्रो पनि हो। तर यो चाहिँ 1-2 वर्ष हो हल्ला गरेर चाहिँ हुन्छ।
पार्टिसिपेट हो।
जस्तो पञ्चायतको टाइममा गाउँ फर्क अभियान सुरुमा त भयङ्कर होइन नाम कमाएको थियो, तर पछि जाँदा जाँदा त्यो नै बोझ भयो। त्यहाँ चाहिँ नेताहरू जाने अनि त्यहाँको गाउँ पञ्चायतको चाहिँ उसले उनीहरूलाई खाना साना व्यवस्था गर्ने पिकनिक जस्तो भएर गयो पछि।
त्यस कारण यो सतर्क हुनुपर्ने यो श्रम संस्कृतिमा चाहिँ मेरो अलिकति कमेन्ट त्यो चाहिँ लाग्छ। अर्को चाहिँ मलाई इन्ट्रेस्ट यो दुईटा कुरा, सहभागिता भनेको पिपुल्स पार्टिसिपेसन भनेको प्रोडक्टिभ कन्स्ट्रक्टिभ पार्टिसिपेसन, श्रम संस्कृतिको कन्सेप्ट चाहिँ असाध्यै राम्रो छ। त्यो श्रममै पार्टिसिपेट गर्ने, जस्तो गान्धीले पनि श्रमदान मुभमेन्ट चलायो होइन, श्रीलङ्काको चाहिँ नि श्रमदान मुभमेन्ट त धेरै वर्ल्डमै नाउँ कमाएको छ होइन। यस्तोबाट पनि अलिअलि नमुनाहरू सिक्न सकिन्छ। र यसमा चाहिँ मुख्य यो सोकेस मात्र एउटा नमुना, एउटा टोकन जस्तो सिम्बोल मात्र भएर चाहिँ नि यो फेरि राजनीतिक एउटा उभार चाहिँ आउँछ, पछि चाहिँ त्यो नै आफै धान्न नसक्ने अथवा त्यसलाई चाहिँ एउटा लामो रूपमा, एउटा ट्रेन्डको रूपमा, प्याटर्नको रूपमा कसरी लैजाने, त्यो एउटा चुनौती छ। अब अर्को चाहिँ समावेशिता, त्यो समावेशिता चाहिँ मेरो विचारमा अहिलेसम्म राजनीतिक पार्टीहरूले देखाएकोमा सबभन्दा राम्रो चाहिँ श्रम संस्कृति पार्टीले अहिलेको जुन पार्लियामेन्टमा जुन पठाएको छ र त्यो जुन चाहिँ क्यान्डिडेट्सहरूको होइन फिल्डिङ गरेको छ, त्यो चाहिँ ए ग्रेडको होइन सबभन्दा राम्रो, त्यसलाई अगाडि बढाउन सक्यो भने त्यसमा जनताले समर्थन पनि पाउँछ होला। अर्को दुईटा कुरा प्रकृति र प्रविधि। यो सुन्दाखेरि त सजिलो छ तर एकदम च्यालेन्जिङ। यो प्रकृति भनेको र प्रविधि भनेको यो चाहिँ मैले किन ल्याएको भने म आफै वातावरण विज्ञान र प्रविधिको मन्त्री भएर काम गर्दाखेरि होइन, त्यो त प्रकृति वातावरण भनेको प्रकृति, साइन्स एन्ड टेक्नोलोजी प्रविधि हो। मैले प्रविधिमा नेपालमा प्रविधिको जुन चाहिँ छ एउटा संस्थागत विकासको कुरा गर्छौँ हामी। कोही व्यक्तिले चाहिँ सानोतिनो जागिरको लागि होइन शिक्षा सिक्ने मात्र होइन, एउटा राजनीतिक पार्टीले प्रकृति र प्रविधिमा लिने भनेको एउटा पोलिसी र लार्ज एउटा राष्ट्रको चाहिँ सम्पूर्ण कुरामा प्रभाव पार्ने खालको पोलिसीहरू हुन्छ। जस्तो उदाहरणको लागि प्रविधिकोमा म त्यहाँ 10 महिना जति मन्त्री हुँदाखेरि मैले के देखेँ भन्दाखेरि त्यहाँ वातावरण भनेको प्रकृति हो, एउटा मेजर प्रकृतिको चाहिँ मूल पोलिसी वातावरण भन्छ। तर नेपालमा चाहिने वातावरणमा चाहिने झन्डै झन्डै वर्षको 200-300 ग्रेजुएटहरू तयार हुन्छ, तर नेपाल सरकारमा वातावरण पास गरेको मान्छेले एउटा जागिर पनि छैन, लोकसेवामा त्यसको काउन्टै छैन होइन। त्यसपछि त्यहाँ कोसिस गरेँ वातावरण विभाग खोल्नेतिर लागेँ, त्यो छ अहिले सफल भएँ। र त्यो वातावरण विभाग चाहिँ खोलेर त्यहाँ अझै धेरै काम गर्नु छ। एउटा त्यसको संस्था नै एउटा संस्थागत हुनुपर्ने हुन्छ, कुनै पनि काम बिना संस्था एउटा हबी जस्तो काम गरेर अगाडि जान सक्दैन। त्यसकारण श्रम संस्कृति पार्टीले प्रकृति र प्रविधिलाई चाहिँ नि एउटा आफ्नो नारा अथवा एउटा मेन थ्रस्टको रूपमा लिएको छ भने त्यसमा चाहिँ धेरै सम्भावना पनि छ, आवश्यकता पनि छ, चुनौती पनि छ। त्यसकारण अरू अरू पार्टीहरूले त्यसलाई महत्त्व दिएको देखिएन। त्यसकारण यो प्रविधि र प्रकृति भन्ने जुन चाहिँ थिम छ त्यसमा चाहिँ धेरै अगाडि जान सक्छ। प्रकृति चाहिँ नेपालमा प्रकृति बारेमा पनि खासै गभर्मेन्टको पोलिसी त्यति इफेक्टिभ भएको छैन। हो, क्लाइमेट चेन्जदेखि लिएर तपाईँको होइन वन जङ्गल जोगाउनेदेखि लिएर कृषिको चाहिँ पुनर् एक प्रकारको नयाँ ढङ्गले टेक्नोलोजी डेभलप गर्नुपर्ने हुन्छ। त्यसकारण यो मलाई के लाग्छ भन्दाखेरि यो प्रकृति र प्रविधि यसमा धेरै इनोभेसन गर्नुपर्ने हुन्छ र यसमा धेरै पोलिसिज कुराहरू गर्नुपर्ने हुन्छ र त्यसलाई गभर्मेन्टले चाहिँ अपनाउनु पर्ने हुन्छ। अब यो सम्भावना चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्टी आफू सत्तामा त छैन, तर पनि एउटा कसो भने अहिले मलाई लागेको छैन अहिले अरू पार्टीहरूमा श्रम संस्कृति पार्टी नै रियल अपोजिसन हो अहिले होइन। त्यस कारण मैले पनि अरू साथी हाम्रो ललितजीहरूको आरएनजीहरू पहिले पहिले हुँदाखेरि मैले भनिरहेको थिएँ यो श्रम संस्कृतिको चाहिँ उसमा यो जुन चाहिँ अहिले आएको रियल अपोजिसन चाहिँ यो हो। अब एमाले, कङ्ग्रेस र माओवादी रियल अपोजिसन छैन, उहाँहरूसँग त्यो नैतिक आधार होइन छैन। तर यो नैतिक आधार भएको चाहिँ नि र अहिले फेरि यो जुन उपसभामुखमा होइन आएको मतलब अपोजिसन चाहिँ रिकगनाइज गर्यो अहिलेको जुन गभर्मेन्टले। त्यस कारण यो अपोजिसन भनेको सबै कुराको विरोध गर्नुभन्दा पनि श्रम संस्कृति पार्टीले एउटा कन्स्ट्रक्टिभ अपोजिसन होइन, एउटा कम्प्लिमेन्ट्री परिपूरक गभर्मेन्टले यदि राम्रो काम गरिरहेको छ भने त्यसलाई चाहिँ नि होइन उसलाई चाहिँ अगाडि जानलाई एउटा सतर्क अपनाउनु पर्ने एउटा कन्स्ट्रक्टिभ सजेसन पनि दिन सक्छ। मलाई चाहिँ अहिले चाहिँ बोल्नको लागि यत्तिकै मात्र आफूलाई बोलौँ जस्तो लाग्यो, किन धेरै कुराहरू बोल्नुभन्दा पनि यो पाँचवटा कुरा श्रम संस्कृति, त्यसमा सहभागिता, किन सहभागिता भनेको फ्री लेबर नै हो, कन्स्ट्रक्टिभ सहभागिता, उत्पादनमूलक सहभागिता होइन, त्यो धेरै कुरामा हुन्छ।
त जनतालाई कसरी मोबिलाइज गराउने भन्ने कुरा नै सहभागिता हो, होइन? यो डेमोक्रेसीको मात्र होइन कि एउटा डेभलपमेन्टमा पनि सहभागिता कसरी डिजाइन गर्ने, इनोभेसन गर्ने भन्ने कुरा श्रम संस्कृति पार्टीसँग त्यो एउटा सम्भावना, त्यो इनोभेट गर्ने क्षमता चाहिँ होइन, त्यो एउटा स्कोप देखेको छ। अब प्रकृति र प्रविधि, यी पाँचवटा कुरामा आफ्नो विचार हालिसकेँ। मलाई अब यसको व्याख्या धेरै अहिले गर्ने परिस्थिति विकास भएको छैन र आशा लाग्दो चाहिँ अहिले नेपालको जुन परिवर्तनमा श्रम संस्कृति पार्टीले महत्त्वपूर्ण भूमिका खेल्ने एउटा आधार पनि छ, एउटा नैतिक बल पनि छ योसँग। त्यसकारण यो धेरै सफल होस्।